आज हामी कञ्चन तामाङ, जसलाई सामाजिक सञ्जालमा धेरैले बेबो भनेर चिन्नुहुन्छ, उहाँको जीवनयात्रामा अलिक गहिरिएर हेर्दैछौँ है त। उहाँकै आफ्नो अनुभवहरू छन् हामीसँग स्रोतको रूपमा र हाम्रो प्रयास चाहिँ यसबाट केही महत्त्वपूर्ण कुराहरू निकाल्ने हुनेछ।
हो, एकदम। यो कथा अब सामान्य त पक्कै छैन। यसमा पारिवारिक सङ्घर्ष छ, बाल्यकालका निकै कठिन अनुभवहरू छन्, अनि कामको खोजी, सामाजिक सञ्जालबाट आएको परिवर्तन, सम्बन्धका मोडहरू सबै कुरा जोडिएका छन्। हामी यी सबैलाई अलि केलाएर हेरौँ न त।
कथाको सुरुवात नै खै निकै गाह्रो अवस्थाबाट हुन्छ। एकदमै गरिबी, बुवाको त्यो मदिराको लत, आमा भएर, पछि फेरि बुवाको आत्महत्या जस्तो घटना, अनि सानैमा बहिनीको पुरा जिम्मेवारी।
कल्पना गर्न पनि गाह्रो छ। स्रोतमा भनिए अनुसार त दिदीबहिनीलाई खाजा खान जम्मा 5 रुपियाँ हुन्थ्यो रे।
हो, अनि त्यो ज्यामी काम पाउन पनि कति गाह्रो, सानो दुब्लो ज्यान भएर।
तर हेर्नुहोस् न, यही सुरुवाती सङ्घर्षले गर्दा नै सायद सानैदेखि काम गर्नुपर्छ, परिश्रमको सम्मान गर्नुपर्छ भन्ने सोच आयो होला। पारिवारिक उथलपुथलले, त्यो सानो उमेरमा ठूलो जिम्मेवारीले उहाँलाई एक किसिमले दह्रो बनायो।
त्यो त हो, यो एक किसिमको भनौँ न जीवनले सिकाएको पाठ भयो।
हो, केवल दृढता मात्रै होइन, यो त एक किसिमले बाँच्नका लागि सिकेको कला जस्तै भयो।
तर जीवनले फेरि अर्कै मोड लिन्छ जब आमाले दोस्रो विवाह गर्नुहुन्छ। नयाँ बुवा, जसलाई उहाँ अङ्कल भन्नुहुन्छ, उहाँको भूमिका त निकै महत्त्वपूर्ण देखिन्छ नि।
हो नि, उहाँले कञ्चनलाई लिम्बूबाट आफ्नो थर तामाङ दिनुभयो, कागजपत्र बनाउन सहयोग गर्नुभयो अनि पढाइलाई निरन्तरता दिनुभयो। यो निकै ठूलो कुरा हो।
समाजमा सौतेनी सम्बन्धबारे एउटा छुट्टै धारणा छ नि, हैन? तर उहाँको जीवनमा त भगवान सरी भएर आउनुभयो भन्नुहुन्छ।
हो, यसले के देखाउँछ भने सम्बन्धहरू कति व्यक्तिगत हुन्छन्, हामीले बनाएको सामाजिक धारणाभन्दा अनुभव कति फरक हुन सक्छ भन्ने यो राम्रो उदाहरण हो। यसले सहानुभूति र पारिवारिक संरचनाको विविधतालाई महत्त्व दिन्छ।
त्यसपछि सुरु हुन्छ काठमाडौँको यात्रा अनि अनेकौं कामहरू, फर्निचर पसल, जुस फ्याक्ट्री, गुडिया बनाउने, पस्मिना, अनि फेरि अन्त्यमा ज्यामी काममै।
तर त्यही ज्यामी काम गर्दा गर्दै एउटा टिकटक भिडियो बनाउनु भयो जुन
हो, त्यो त पुरै भाइरल भयो अप्रत्याशित रूपमा।
एकदम। र यहाँ एउटा रोचक कुरा के छ भने जुन कामलाई मान्छेले सामान्य ठान्छन् त्यही काम उहाँको लागि के अरे पहिलो पटक राम्रो कमाई 18,500 र मानसिक सन्तुष्टिको माध्यम बन्यो। अनि त्यही पृष्ठभूमिमा टिकटक सफल हुनुले के देखायो भने काम सानो ठूलो हुँदैन, आफूले गरिरहेको काममै रमाउन सकिन्छ।
त्यो त एकदमै प्रेरणादायी कुरा भयो। तर सफलतासँगै व्यक्तिगत जीवनमा पनि चुनौतीहरू देखिए। पहिलो प्रेम सम्बन्धमा निकै उतार चढाव आयो, होइन?
हो, त्यो प्रेमीको अलि नियन्त्रण गर्ने स्वभाव, कपडा यस्तो लगाउनु हुँदैन भन्ने, बारम्बार ब्रेकअपको धम्की दिने, टिकटक बनाएको पनि मन नपराउने, निकै गाह्रो भयो होला उहाँलाई।
तर एउटा कुरा के छ भने युट्युब सुरु गर्ने आइडिया चाहिँ त्यही सम्बन्धबाटै आएको जस्तो देखिन्छ नि।
त्यो पनि छ। यो अनुभवले के सिकाउँछ भने सम्बन्धमा व्यक्तिगत स्वतन्त्रता कति महत्त्वपूर्ण हुन्छ। आपसी सम्मान, समर्थन, यी कुराहरू भएनन् भने गाह्रो हुन्छ। ब्रेकअपपछि कपाल काटेर अघि बढ्ने निर्णय, त्यो पनि एउटा सङ्केत हो नि, भावनात्मक पीडाबाट बाहिर निस्किने प्रयास।
हो, अनि त्यसपछि भाइरस उपनामले चिनिने व्यक्तिसँग भेट भयो। सुरुमा त कन्टेन्टकै लागि भेटघाट भएको रे, तर पछि सम्बन्ध गहिरियो।
अनि उहाँले युट्युब यात्रामा निकै सहयोग गर्नुभयो। युट्युब च्यानल खोल्न, भ्लगिङ गर्न प्रेरित गर्ने काम भयो। यो दोस्रो सम्बन्धले चाहिँ मित्रता, साझेदारी अनि एकअर्काको करियरलाई कसरी सघाउन सकिन्छ भन्ने देखाउँछ।
तर विवाह गोप्य राख्न खोज्दा खोज्दै पनि त्यो टिकटकमा फोटो भाइरल भयो, होइन?
हो, त्यो पनि भयो। यसले के देखाउँछ भने अहिलेको जमानामा सामाजिक सञ्जालको युगमा व्यक्तिगत कुरा गोप्य राख्न कति चुनौतीपूर्ण छ।
कथामा साथी सुरक्षा केसीको पनि राम्रो भूमिका देखिन्छ, बाइक चलाउन हौसला दिने।
अनि भ्लगमा बोजूको उपस्थिति कति रमाइलो र स्वाभाविक।
हो नि, दर्शकले एकदमै मन पराउनु भयो।
यी कुराहरूले के देखाउँछ भने जीवनमा राम्रो साथी अनि परिवारको न्यानोपन कति महत्त्वपूर्ण हुन्छ। सुरक्षाको साथले आत्मविश्वास बढायो, बोजूको त्यो फिल्टर नगरिएको हाँसो कुराहरूले कन्टेन्टलाई जीवन्त बनायो।
हो, कहिलेकाहीँ यस्तै साधारण कुराहरूले नै ठूलो प्रभाव पार्छन्।
सही हो।
समग्रमा हेर्दा कञ्चन बेबो तामाङको यो यात्रा ज्यामी कामदेखि सामाजिक सञ्जाल स्टारसम्मको यो साँच्ची नै असाधारण छ। यसले देखाउँछ कि निरन्तर प्रयास, आत्मविश्वास र सकारात्मक सोचले जस्तोसुकै चुनौतीलाई पनि अवसरमा बदल्न सकिन्छ।
निश्चय पनि यो कथा एकदमै प्रेरणादायी छ। तर यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई। आजको यो डिजिटल समयमा सामाजिक सञ्जालले व्यक्तिको पहिचान बनाउन, अवसर दिन अनि मान्छेको जीवनस्तर बदल्न कस्तो भूमिका खेलिरहेको छ? अनि यस्ता व्यक्तिगत कथाहरूले अरूलाई कसरी प्रेरित गर्छन्, समाजमा के असर पार्छन्, यो विषयमा सोच्न सकिन्छ?